यो 70 डिग्रीको घाम देख्न सक्नुहुन्छ पुरै।
त ए टक्ला उडाउने, पुरै कपालै उडाउने गर्मी थियो यार। अनि हामी अब रहेछ त के हो यो? सिउडी रहेछ भाइ। दुईटा तरबार चाहिँ काँधा बोकेर हिँड्नु क्या दाजुभाइ मिलेर एक एकवटा। औँला देखाएको छ नि, यो सबै जग्गा मेरो भने जति। दाजु त म मडी नै निकाल्छु भनेर जानु।
हेलो एन्ड welcome guys, फेरि पनि स्वागत छ तपाईँलाई नयाँ ब्लगमा, नयाँ दिन र नयाँ जोस र चारका साथ फेरि पनि आइसकेको छु। म थापाका जिल्लामा प्रदीप थापा देख्न सक्नुहुन्छ म होइन। आज एकदम गर्मी छ यहाँ हेर्नु त, आज पुरा बाहिरको मौसम चाहिँ आज बहुत गर्मी छ आज है। देख्न सक्नुहुन्छ हाम्रो बिरालो कलुई, यहाँ कलुई पनि छ, कलुईलाई यहाँ देख्न सक्नुहुन्छ। र म पनि पुरै भेलो तरिकाले हिँड्नु भएर निस्किन आँटिसकेको छु। यो 70 डिग्रीको घाम देख्न सक्नुहुन्छ, पुरै घाम, पुरै घामै घाम, जताततै घामै घाम। अहिले त जहाँ हेऱ्यो त्यतै घाम, कतारमा जहाँ हेऱ्यो त्यतै घाम छ होइन, देख्न सक्नुहुन्छ होइन। अब हामी लाग्नुपर्ने हुन्छ गाइस है, स्टे ट्युन है।
यहाँ यादवजीसँग भेट भएको छ, एकदम हाम्रो उहाँ साथी हुनुहुन्छ होइन। हाम्रो कतारमा उहाँको घर उतै हो, पूर्वैतिर हो होइन। देख्न सक्नुहुन्छ उहाँ अब यहाँ पनि हाम्रो यही पिज्जामा काम गर्ने हो उहाँ। हामी साथी भेट भएको छौँ दुईजना। अब गर्मी छ यहाँ कतारमा, एकदम मसुर गर्मी छ, देख्न सक्नुहुन्छ होइन। अब हामी दुई भाइ अब आज अब कहाँ पुगिन्छ होइन, अब कहाँ पुगिन्छ, हामी जाँदैछौँ बाटै बाटो गर्मीमा पुरा। के कस्तो छ त गर्मी सर?
तपाईँको यो कतारमा चाहिँ गर्मी धेरै छ, धेरै बढिरहेको छ। एकदम यहाँको तापक्रम चाहिँ अहिले तपाईँको 45-46 डिग्री जति छ।
छ।
त्यही पनि हामी अब आफ्नो कामको लागि चाहिँ गन्तव्यतिरको लागि चाहिँ हिँडिरहेका छौँ।
हिँडिरहेको छ। अब हुन्छ गर्नेसम्म हुन्छ कि कहाँसम्म हामी निस्किने अब छौँ है। ल भन्दै अब हाम्रो भिडियो अब हेर्दै जाउँ। अब राम्रो राम्रो सिटीहरू हामी राम्रो राम्रो एरियाहरू देखाउँछौँ। अहिले चाहिँ यहाँ घाम चाहिँ एकदम 12 बजेको जस्तो लागिरहेछ, तर बज्न चाहिँ फेरि 4-5 बज्न आँट्यो। यहाँ यस्तो छ अब यो मरुभूमिमा है, तातो हावा चल्दाखेरि के हुन्छ यो भन्ने कुरो अब बाहिर भएकै मान्छेहरूलाई थाहा हुन्छ भन्दै अब ल हामी अगाडि बढौँ है त, होइन सर?
हजुर, धन्यवाद।
अहिले ब्याङ्क अहिले के हो यो? अहिले ब्याङ्कको पुरा यहाँ ठुलो ब्रान्च रहेछ होइन। अब हामी यहाँ दाजुभाइ अब हिँडेका छौँ यहाँ, यति ठुलो रहेछ बाबा रे बाबा है। अनि हावा अहिले चाहिँ मस्त हावा चल्छ हो कि सर चिसो हावा चल्छ, नत्र अघि त ए तक्ला उडाउने, पुरै कपालै उडाउने गर्मी थियो यार।
एकदम
अनि हामी अब दाजुभाइ अब हिँडेका छौँ अब यसो लखर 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 लखर। यहाँको सहरहरू यस्तो छ अहिले उज्यालोमा, अँध्यारोमा झन् राम्रो देखिन्छ होइन। अब हिँड्यो अब यसो चिसो पनि, अब रातिको चिसो पनि खाउँ भन्ने हो। अब दिनभरि गर्मी खाइयो, आज छुट्टीको दिन अब भेटघाट भएको छ, रमाइलो गरिरहेको छ होइन। यहीँ करेला फलेको छ लुएर, अब करेला फलाएको छ नि केटाहरूले। के के हो यो? करेला होइन, यो करेलाको लु कतारमा आएर के होइन पो रहेछ त, के हो यो? सिउडी रहेछ भाइ, सिउडी चाहिँ रहेछ होइन। अब करेला फेरि एकदम करेली जस्तो रहेछ, उनीहरूले झुक्केर नखानु होला नेपाली दाजुभाइले करेला भनेर प्राट्टै टिपेर खानुभन्दा सिउडी त भन्दैछ। अनि यो सहर चाहिँ दामी छ जे होस् यहाँ। ल यस्तो राम्रो यहाँ हरियाली, यो के हो यो? लेमन हो कि के हो? कागती हो? अब यहाँ हाम्रो अब तरबार चाहिँ हामीले आज अब दाजुले अब खतराकै बोक्नुहुन्छ जस्तो छ यहाँ। दुईवटा तरबार चाहिँ काँधा बोकेर हिँड्नु क्या दाजुभाइ मिलेर एक एकवटा। कत्रोतिर छ तरबार पनि, बाफ रे बाफ। तरबार गेटमा आज हामी होइन, यहाँ छ तरबार, देखिँदैन कि हो बा। ल यत्रो छ है साथीहरू तरबार देख्न सकिन्छ। हामी अब लगातार दाजुभाइ हिँडेका छौँ, हिँडेको छौँ। अब यस यहाँको हरियाली देख्न सकिन्छ। अब इरानी मार्केट आइसक्यौँ हामी होइन। अब यहाँ के पुरा अहिले उज्यालै छ होइन। यता हाम्रो यो मस्जिद भइहाल्यो, जस उज्यालोमै आइपुगेको छ आज चाहिँ। अब उज्यालोमै अब यो डिस्कभर गरौँ न त भन्ने मान्छे अहिले पनि छन त छन्, देखिन्छन् है फटाफुटा पारेर अहिले मान्छे अब निस्किन थाले होइन दाजु?
मुस्लिम धर्म।
जे दाजु कति वर्ष भयो अरे कतारमा बसाइ?
मेरो कतारमा 6 वर्ष हो।
6 वर्ष बसाइ भयो भनेपछि लगभग अब उहाँ पनि धेरै पुरानो मान्छे भइसक्नुभयो। अब यो 6 वर्ष भनेको धेरै नै लामो बसाइ हो होइन कतारमा। जे होस् उहाँले अब पहिला कतार कस्तो थियो, अहिले कस्तो भयो भनेर उहाँले अब होइन पहिला अब सोचि नसक्नु थियो कतार होइन।
पहिलेको भन्दा धेरै डेभलपमेन्ट भइसकेको छ कतारमा। यो चाहिँ मस्जिद तपाईँको।
सानो र ठुलो मस्जिद हो कतारको। मुस्लिम धर्मावलम्बीहरूले चाहिँ यो बास गर्ने उनीहरूको एउटा सबैभन्दा पुरानो र ठुलो मस्जिद चाहिँ यही हो कतारको।
यही हो।
अगाडि यतापट्टि देखिने चाहिँ दोहा हो।
अब यतापट्टि चाहिँ हाम्रो दोहा छ, अब कर्नेस त्यो साइडमा कर्नेस छ। अब यो सुक वाकिफ हो यो एरिया। अब यो मस्जिद हो, यो सबभन्दा ठुलो, अब पुरानो, ठुलो भन्दा पनि पुरानो, एकदमै पुरानो मस्जिद, पुरातात्विक यहाँको सम्पदाहरूमा पर्ने पुरातात्विक। अब जस्तै नेपालमा अब पुरातात्विक चिजहरू हुन्छ नि, हाम्रो पशुपतिनाथ जस्तै हो, यहाँ पनि त्यस्तै अब मस्जिद। अब यो मुस्लिमहरूको एकदम आस्था रहेको मस्जिद यही हो होइन त दाजु?
हो, एकदमै।
अनि आज दाजु पनि टक्क अब हामी अब निस्किएका छौँ दाजुभाइ एकदम पुरै तरिकाले होइन। अब जे होस् अहिले एकदम यहाँ अघि दिउँसो चाहिँ मरुन्जेल घाम थियो, अहिले चाहिँ अब समुद्र जति नजिक हो त्यति अब एकदम मिठो हावा चलिरहेछ है, चिसो हावा चलिरहेछ।
राम्रो छ।
अब हामी दाजुभाइ दुई दाजुभाइ लागेका छौँ अगाडि, घुमिया छौँ। अब घुम्ने हो, दुई दिनको जिन्दगीमा रमाइलो गर्ने हो, घुम्ने त्यही हो। अब के गर्नु होइन, मान्छेलाई टेन्सन यो यताउति हुँदै गर्छ, तर त्यो दुःखलाई भुलाउन भए पनि घुम्नुपर्छ होइन त। ल अब हामी अगाडि बढौँ है दाइ,
अब हामी हाम्रो गन्तव्यतिर बढौँ।
बढौँ बढौँ। हरियालीमा कतारको यहाँ देख्न सक्नुहुन्छ यस्तो हरियाली छ है। अब हरियाली दाजुभाइ यहाँ आएको छौँ, अब यही कर्नेस भन्ने एरिया यही हो। देख्न यो पुरा यो मैले औँला देखाएको छ नि, यो सबै जग्गा मेरो भने जति यो यति चाहिँ पुरा चाहिँ यहाँदेखिको यहाँसम्म चाहिँ दोहा सिटी हो है। तर हेर्दा मात्रै सानो टुप्पो हो। अब दाइले केही भन्नुहुन्छ भने भन्नु त तपाईँ।
यो चाहिँ तपाईँको कतारको राजधानी दोहा भन्ने ठाउँ हो। आज हामी यहाँ यसो कारण संजोगवश दाजुभाइ भेट भएको हुनाले भेटघाट गऱ्यौँ, यसो घुमौँ भनेर आइएछ।
हजुर।
हेर्नुहोस्, यो भनेको तपाईँको धेरै दुनियाँको सबैभन्दा चाहिँ यो 2022मा चाहिँ वर्ल्ड कप भएको ठाउँ पनि हो कतार। त्यही भएर आज हामी त्यतै घुम्न आइरहेका छौँ।
हजुर हजुर, त्यही त अब दाइले पनि पक्कै पनि कुरो गर्नुभयो होइन। अब घुम्न आइएको छ, रमाइलो गरिएको छ, हरियाली यहाँ एकदम हरियाली छ। अब अर्को हरियाली चाहिँ नहेरौँ होला, अब हामी अब बिहेबारी भएको मान्छे अरू हरियालीतिर त्यति ध्यान दिने हाम्रो चलन छैन।
छैन।
तर यो हरियाली चाहिँ मलाई एकदमै यो यहाँ चाहिँ एकदम मजाले सुत्नु भने नेपालकै यहाँ टक्क नेपालै आए जस्तो फिल हुने होइन। यो हरियाली देखेर यहाँको मरुभूमिमा होइन, हरियाली देखेर। अनि यहाँ यो के अरे दाजु, यो अगाडिको यो
यो
यो मणि जस्तो, नागमणि जस्तो देखिन्छ है। ल यो नागमणि अब यहाँ कतारमा, अब यहाँ इन्डियाको फिल्महरूले नागमणि कसले चोरो, कसले लगो, कसले लगो भन्। लु यहाँ छ नागमणि, कतारले ल्याएर आएर छ नागमणि। अब नागमणिकोमा पुरा फिल्म बनाइरहेछन् के के होइन। अब यहाँ नागमणि यहाँ छ होइन त दाजु। ल अब हामी अघि बढ्नुपर्छ, यहाँ अब गाडी कटाउँ नि त। दाजु त्यो मणि नै निकाल्छु भनेर जानुभएको छ, मणि अब ट्याप्लक्क टिपेर ल्याउँछु भनेर होइन। अब दाइले अब मणि लिएर अब इन्डियालाई अब सुप दिने अरे। अब यो मणि अब दाजुले अब जुरुक्क उचाल्नुहुन्छ अरे, जुरुक्क उचालेर अब दाजुले इन्डियालाई अब पुर्याउने हामीले होइन, दाजुभाइ मिलेर। देख्न सकिन्छ यहाँ यस्तो ढुङ्गा सुङ्गा छ, पानी सानी छ, माछा पनि होला नि यहाँ, अब ताल पराउने यहाँ सर्प पनि होला। अब यहाँ मणिलाई त रुँगेर बस्नु पऱ्यो क्या, हेर्दाखेरि मणि जस्तो देखिन्छ होइन। कतारमा खोलो, ओहो धरधरे धरधरे खोलो यहाँ बगिरहेको छ है। आहा यो रमाइलो छ यहाँ, धरधरे खोलो यहाँ मजाले बगिरहेको छ है। तर पानी पनि यहाँ कति चाहिँ सफा छ भन्ने कुरा यहाँ हेर्दा हुन्छ। आहा यो भयो दोहा, दोहा सिटी होइन। देख्न सक्नुहुन्छ यहाँ बोटहरू पुरा बोट, यहाँ अब जाने हो बोटमा पुरा डान्स गर्ने हो। यस्तो यस्तो यहाँ डान्स गर्नेहरूलाई चाहिँ यहाँ बोट छ होइन। अब हामीलाई त बालै भरेर बोट सोट हामी त डान्स गरिँदैन। अनि मान्छेहरू आउँछन् डान्स गर्छन्। यो पानी देख्नु कति सुन्दर छ। घुम्दै फिर्दै घुम्दै फिर्दै अब हाम्रो वर्ल्ड कप पहिला यहाँ वर्ल्ड कपको त्यो टाइमिङ मेसिन राखेको थियो हो, त्यो ठाउँमा आइपुग्यौँ। घुम्दै फिर्दै घुम्दै फिर्दै घुम्दै फिर्दै, तर त्यहाँ अझै टाइम चाहिँ चलिरहेको छ, तर अर्कै टाइम देखाउँदैछ नि त्यहाँ अहिले ओरिजिनल टाइम होइन। पहिला चाहिँ काउन्ट डाउन थियो, अब अहिले चाहिँ ओरिजिनल टाइम। यहाँ गाडीहरू एकदम छ। अब यो रातिको, अब यो साँझको समयमा चाहिँ मान्छेहरू एकदम निस्किन्छन् होइन। साँझको समयमा चाहिँ घुम्ने समय हो यो भनेको। अहिले भनेको अब यहाँ समुद्रमा चिसो हावा खाने समय हो, देख्न सकिन्छ। यहाँबाट अब हामी सेट्ट अब जानेछौँ। अब यहाँ हरियाली यसरी रोपेको छ, यो ट्याक्टर काटेर मिलाएको छ यो। यहाँ पहिला झन्डाहरू थिए, हावा बहुत चलेको छ। हाम्रो सर अब यहाँ यस्तै हुन्छ समुद्र यहाँ देख्न सकिन्छ। यसरी हरियो पानी पुरा हाम्रो दोहा सिटी छ, हावा चलेको छ। फोटो खिचिँदैछौँ हामी। यहाँ फिफा वर्ल्ड कपको यहाँ वर्ल्ड कप सक्यो नि, अझै देखिन्छ यहाँ रौनक। अब यहाँ बोटमा जान तयारी हुँदैछ यहाँ मान्छेहरू, गाना गाउँदै कोही उहाँ गएका छन्, उहाँ चढेका छन्। यसरी हरियाली छ, यो निलो पानी देखेर होइन देख्न सक्नुहुन्छ। यो निलो पानी, म निलो पानीको पछाडि छु। निलो पानीमा अब जमलाङ्ग डुबुल्की मार्न पाए त कति, तर यहाँ धेरै गहिरो छ यहाँ होइन।
पानी त एकदम गहिरो छ यहाँ, डुबुल्की मारौँ मारौँ छ, तर यो डुब्यो भने चाहिँ फेरि यहाँ निस्किन चाहिँ गाह्रै हुन्छ भन्ने कुरो हाम्रो यहाँ छ। यहाँ देख्न सक्नुहुन्छ सिटीको यो भ्यू। हावा चलेको छ, आनन्दको हावा चलेको छ, मनै आनन्द हुने हावा चलेको छ, देख्न सक्नुहुन्छ। हाम्रो पक्कै पनि यहाँ अब एकदम अहिले अब राति हेर्नु झिलिमिली छ, हेर्नु अब यहाँ संसारै झिलिमिली भयो। अब कतारको पुरै यो संसार। अब यहाँ चाहिँ तपाईँको नेसनल डेको दिन अब राजाले यहाँ के अब यहाँ सलामी दिने, अब के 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 यहाँ अब यहाँ कार्यक्रम गर्छन्। अब त्यो नेसनल डे अब यहाँ केही पर्व पर्दाखेरि यिनीहरूले यहाँ आएर हाम्रो कतारको राजा आएर केही कार्यक्रम गर्ने यो ठाउँ स्थल हो। यसलाई अब नाम चाहिँ फ्याक्कै मलाई आएन, मैले बिर्सेँ, तर यहीँबाट गर्ने हो। यहाँ अब तोपसोप हान्ने ओर्ने, अब नेसनल डे, अब कहिले इन्डिपेन्डेन्स डे के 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 मनाउँछन्, यहीँबाट मनाउने हो होइन। सिटी यहाँ छ। अब हामी दुई भाइ चाहिँ एकदम लागि परेका छौँ, अब यहाँ छौँ। अब यहाँ ट्याक्क लाएर यसरी ट्याक्क दबाउने पहिले यहाँ, अनि ट्याक्क हरियो बल्छ, अनि हामी सट्ट कुद्ने हो। अब यहाँ अब हामी पर्खिरहेको छौँ, हाम्रो उहाँ साथी पनि पर्खिनु भएको छ अब होइन। जे होस् अब हामी लागौँ, यहाँ लागौँ। अहह, यो गाडी ठ्याक्कै रोको, गाडी रोकेको। अनि अब यता उता उहाँ पर चाहिँ दोहा वर्ल्ड कोर्ट छ। अब त्यहाँ कुनै दिन अब जान भइयो भने गइनेछ। देख्न सक्नुहुन्छ यहाँ पुरा एकदम डेकोरेसन दिएको छ यहाँ। यो ठाउँ चाहिँ यहाँ अब यता उहाँ यता कता राजा बस्छन्, अब यता मन्त्रीहरू, अब यहाँ एकदम घोडाहरू सो गर्ने होइन। अब यो अब तपाईँको नेसनल डेको दिन घोडा सो गर्ने, तोप पड्काउने, यहाँदेखि ड्याम ड्याम लाएर यही हो एरिया, यही हो है ल गाइजहरू, कतारको यो एरिया यही हो। सिसी क्यामेरा देख्न सकिन्छ पुरा यहाँ तिनवटा कतिवटा सिसी क्यामेरा कति त भारी छ यहाँ। अलिकति छिरिक्क यहाँ केही भयो भने खरित्त हो फेरि पुरै एकैचोटि हो, छिरिक्क आउनु हुँदैन यहाँ फेरि होइन। एकदम नराम्रो काम चाहिँ गर्न भएन, अरू बिन्दास घुम्ने हो बिन्दास। अनि यहाँ सिटी चाहिँ यस्तो राम्रो रमाइलो सिटी, दोहा सिटी। अनि त्यो दोहा सिटीलाई हामी दुई भाइले एकदम तरिकाले एक्सप्लोर गर्दैछौँ होइन। दिउँसो त एकदम घाम थियो होइन, अहिले चाहिँ एकदम मौसम पनि पुरै खतरा भएको छ, पुरै चिसो होइन। अब हामी दुई भाइ अब एकदम यो मौसमलाई अब रमाइलो गर्दै अघि बढेका छौँ। अब मेट्रोसम्म जाने हो। अब हामी यताउति घुमिसक्यो, यही दोहा कर्निस साइड घुमेको थियौँ। अनि हाम्रो यहाँ अब यसो फोटोसोटो खिच्नेछौँ हामी। अनि अब मेट्रोसम्म गएर हामी फर्किनु पर्ने हुन्छ। यहाँ देख्न सकिन्छ हरियो पुरा घाँसहरू छ,